गाइस, आज हामी यो भण्डारीको थोपडा देखाइरहेको छौँ।
आज बाल काटेर कस्तो ल्याङ भयो कि यार।
बाल काटेर हेर न,
जापानमा पनि यस्तो हुनु पर्दो रहेछ कि आफै काट्ने मान्छे आफै काटेको कि आफै उयोले मेसिनले होइन। अब हामी चाहिँ अहिले होकेन तिर्न गइरहेको छौँ।
यो यस्तरी
बिस्तारै अब होकेन पनि तिर्नु पऱ्यो नि त होइन। जापानमा एक वर्ष एक महिनाको स्यालेरीले हाम्रो होकेन तिर्न ठिक्क हुन्छ क्या। मोबाइलको बिलतिर, होकेनतिर, यता जाऊ उता जाऊ, यो ल्याऊ त्यो ल्याऊ, ठिक्क हुन्छ क्या। स्टुडेन्ट लाइफ भनेको खासै गतिलो होइन क्या जापानमा होइन, मैले भनेअनुसारै। तर आउनुहोस्, कसैलाई नआउनुहोस् भन्दाखेरि चाहिँ अब जाडो पनि भइरहेछ, जाडोको लुगाहरू किन्नै पऱ्यो होइन।
कस्तो जाडो भइरहेछ।
अब धेरै कुरा छ कि हामीले दुःख कष्ट गरेर 1 लाख रुपियाँ कमाउँछौँ, त्यही 1 लाख रुपियाँ पनि फेरि जापान सरकारलाई ट्याक्स तिरेर फाल्नुपर्छ। फेरि नेपाल पठाउँदाखेरि अहिले नेपालमा कस्तो आइदियो हेर्नु न, मोबाइल लिँदाखेरि मोबाइल प्रतिबन्ध लगाइदिएछ होइन। अब यहाँबाट के भन्छ रेमिटान्स नेपालभित्रै आएको छ, हुन्डीबाट पैसा पठाऊ भने चाहिँ हुन्डीबाट पैसा पठाउँछौ भनेर अरे नेपाल सरकारले बेइज्जत गर्छ होइन। जापान सरकार पनि त्यस्तै हो, तर जापान सरकार त्यस्तो चाहिँ गर्दैन। यहाँ चाहिँ ठिकै गरे हो, किन भन्दाखेरि स्टुडेन्टहरूलाई 28 घन्टा काम गऱ्यो भने के हुन्छ भन्दाखेरि 28 घन्टा काम गरेर हामी कुनै पनि हालतमा हामी यहाँको गएको फी, आफूलाई खान लाउन ठिक्क हुन्छ क्या। तपाईँहरू सोच्नुहुन्छ होला जापान गएको न पैसाको रुख छ, पैसा फल्छ भन्नु होला।
तिमी चाहिँ कति घन्टा काम गर्छौ त अनि?
म चाहिँ 28 घन्टा काम गर्छु, 28 घन्टाले दुःखले त्यही हो 10-20 हजार रुपियाँ बचाउँछु। किन भन्दाखेरि होकेनतिर आउँछ मेरो 1 लाख रुपियाँ स्यालेरी आउँछ होइन, तर दुःख साथ बचाउँछु। ठिकै छ, जे होस् आफू सुख शान्तिसँग बस्ने हो होइन। नेपालमा ऋण लागोस् कसैलाई दिन नलागोस् भन्छ नि, हो त्यही हो क्या। ऋण छ तर दिन चाहिँ छैन क्या अहिलेसम्म। दिन लाग्नु पनि हुन्न, ऋण चाहिँ अझै लाउने हो, टेन्सन हुन्न, तिर्ने हो।
बाल काटेर कस्तो अनुभव भइरहेछ?
हाल पनि चिलै भए राम्रै भए, जे होस् अनुहार हेर्दाखेरि चुस्के चुस्के बिल्लाको जस्तो देखिएको छ, बिल्लाको जस्तो देखिएको छ होइन। जे होस् रमाइलो छ। अब ट्याक्स तिर्ने हो।
अहिले हामी कहाँ गइरहेछौँ खासमा?
अहिले हामी होकेन तिर्न गइरह हो।
होकेनको डेट कहिलेसम्म थियो?
होकेनको डेट चाहिँ तिर्ने भनेको एउटा 1 गते, हामी दुईवटा होकेन तिर्ने हो आज। तर चाहिँ एक गते के अरे एक महिनाको 31 तारिक तिर्ने हो, तर आज हामी तिर्छौँ। 12 महिनाको चाहिँ आज यो महिनाको चाहिँ 29 गते तिर्ने हो, आज चाहिँ 30 गते भइसक्यो, तिर्नै पर्यो होइन। अब फेरि हामी यहाँ डबल ट्याक्स पर्छ या तेरो डेट गयो भन्ने चाहिँ हुँदैन है, यहाँ तिर्नुपर्छ।
29।
तर डेट गइसक्यो भने त्यसको चाहिँ खासै मूल्य हुन्न, तर हामीले तिरिराख्नुपर्छ क्या। नियमहरू चाहिँ पालना गर्दै गर्नुपर्छ, जो सबै कुराहरू सफल हुन्छ, पछि ठाउँमा पुगिन्छ क्या। तपाईँ म दुःख पाएँ, यो पाएँ त्यो पाएँ भन्नुभन्दा नि दुःख कहिले हुन्न क्या। अब हामी 7-Eleven भित्र छिर्छौँ, कसरी तिर्ने, कहाँ तिर्ने, के तिर्ने, तपेन्द्रले भिडियो बनाउँछन् होइन। अनि म चाहिँ तिर्ने तयारीमा हुन्छु बिस्तारै एकदम के। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अलिक साइलेन्ट हुन्छ। यो देश भनेको साइलेन्ट देश हो कि, इसोगासी के लास्टै बिजी देश हो होइन, तर महँगो पनि त्यस्तै महँगो देश हो होइन।
कति बिजी भयो त हिजो र आजमा?
ए अति बिजी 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 जति बिजी बिजी यार, बाल काट्ने नि पाएको थिएन, तर आज आफैले मेसिन लाएर ड्याङ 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 काट्दै आ बाल्नै हुन्न मलाई भनेर। अब चाहिँ हामी आइसक्यौँ, उता फर्काउँदा आइसक्यो, यताबाट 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 फर्काउनु आइसक्यो।
7-Eleven।
अब हामी 7-Eleven,
यो हाम्रो 7-Eleven, यहाँ गएर अब हामी
ए 7-Eleven हामी पुग्छौँ। अब
पैसा सैसा तिर्ने हामी तर्खरमा छौँ। यो चाहिँ पछाडिको कुरुमा एससी भण्डारीको कुरुमा हो त्यो चाहिँ।
पछि भविष्यको
अब हामी